दुईटा कुखुरा लगिदिएछ।
अहिले म उठेर मान्छु त हौ।
अपुइ, हेर यो मान्छे निन्द्रामै बोलेको। औ, छिटो उठ त। हिजो मैले तिमीलाई त्यो खोर राम्ररी ठोक भनेको होइन? आज त झन् पौडे फालेर त्यो अन्डा पार्दै गरेको सेतो पोथी पनि पो लगेछ हौ। उठ न।
कुखुरा लगिदियो अरे? ला। मलाई अस्तिदेखि नै डाउट त लाग्दै थियो, त्यो पोथीलाई चाहिँ कुन दिन लान्छ होला है भनेर।
कसरी?
अन्त नक्कलै बेसी पार्छ नि त हौ त्यो पोथी। अरे, यत्रो बडो अन्डा पारेको हो कि होइन? आकाशबाट जुनै भुइँमा झारेको जस्तो गरेर तर्सेर हल्ला गरेर, अन्त त्यस्तोलाई नलगेर कस्तोलाई लान्छ? अब त्यत्रो अन्डाहरू पो अब नि सधैँ एक एकवटा बरु तिमी नै खाइदेऊ, मलाई चाहिँ बरु दुई दुईवटा मात्रै दिए पनि हुन्छ।
तिमी चाहिँ जताबाट घुमाएर पनि अन्डा खाने कुरामा आइहाल्छौ अघि।
अन्त त्यो स्यालले कुखुरा खाँदाखेरि हामी चाहिँ अन्डा पनि नखानु?
ए ल, अन्डा पार्ने पोथी नै स्यालले लगिदिएपछि अन्डा चाहिँ कहाँबाट आउँछ र खान्छौ?
अनि हो, त्यो त हो। खै यसो दुई चार पैसा होला कि भनेर कुखुराहरू पाल्यो, त्यो पनि स्याल मोराहरूले फाइदा उठाइदिइ त हाल्छ। के अरे, खोरै भत्काइदिएको छ अरे?
अँ।
खोरै भत्काएको छ भनेपछि त यो त स्याल त होइन है, यो त पक्का पनि चितुवाको काम हो।
के चितुवा चितुवाको कुरा गरिबसेको? फेरि बन्दुक किन्छु भन्नुको लागि पर्दैन। चितुवाको कुरा गरेर गाउँ नै हँसाइसक्यो। यत्रो बाक्लो गाउँमा कहाँबाट आउँछ चितुवा? चितुवा आयो भनेर बेसी हल्ला गरेर नहिँड है, मलाई पो कस्तो सरम भइसक्यो।
ल, म चितुवाको कुरा गर्दा त तिमी पो लजाउँछौ त। के छ चितुवासँग चाहिँ?
छ्या, मेरो त बुढा पनि कस्तो पाएछु हौ, चितुवासँग धरी आँखा लाउँछ। चितुवा चितुवा चाहिँ नगर कि, बिरालु स्यालले पनि त लानु सक्छ।
अन्त खोरै भत्काइदिएको छ भनेको होइन? त्यत्रो खोर भत्काउनु त न बिरालोको बलले पुग्छ, न स्यालको आँटले नै पुग्छ। बल पनि भएको, आँट पनि भएको त चितुवै हो नि। लु, बिटिङ खेल्ने, यो काम पक्का चितुवाको।
तिमीले देखेको छौ?
किन देखेको छुइनँ?
कहिले देख्यौ?
अन्त त्यत्रो टिभीतिर देखाउँछ त, जिउभरि थोप्ला थोप्ला भएको।
हत्तेरिका, उसले त टिभीको चितुवाको कुरा पो गर्दै रहेछ हौ।
अन्त तिमीले चाहिँ कुन चितुवाको कुरा गरेको?
घरमा आउने चितुवाको लाका।
अब घरमा आउने चितुवालाई त कसरी पनि हेर्नु हौ। त्यो चितुवाले कुखुरालाई भन्दा पहिला चाहिँ मलाई देख्यो भने को जिम्मेवार हुन्छ?
होइन, चितुवै हो भने त हाम्रो टमीले पनि त देखिहाल्छ, देख्दैन र?
चितुवालाई देख्दा कुकुर कहिले पनि भुक्दैन। कुकुर त राति अँध्यारोमा कसैलाई देखेन भने भुक्छ त। हाम्रो टमी छ फेरि त्यस्तै।
खालि कुसुलेलाई मात्रै भुक्छ। किन हो कुनी? यो चाहिँ बोल्दैन है भनेर हो कि भाइ? पल्लो गाउँमा त हिजो एउटा बोका पनि लगिदिएछ। स्याल त कहाँ झुक्केर पनि बोकाको छेउमा जाँदैन। अब हाम्रो टमीलाई नि भरेदेखि त अलिक काँचो मुला पो खुवाउनु पर्छ होला हौ।
के हुन्छ मुला खानिदिएर चाहिँ?
मुला खाएपछि हेर न, त्यो कुकुरको टोकाइभन्दा नमिठो चाहिँ भोकाइ हुन्छ।
होइन हौ, भरेदेखि त टमीलाई पनि घरभित्रै राख्नुपर्छ होला।
अन्त बाहिर चाहिँ म बस्नु, अन्त त्यो चितुवाले चाहिँ मलाई घिसारेर लाँदा पनि टमीले चाहिँ नभुकोस्, पर्दैन। त्यस्तो भुक्दा पनि नभुक्ने कुकुरलाई माया गरिबस्नु, नत्र त त्यत्रो कुखुराहरू भक्का भक लाँदा पनि चाल नपाएको जस्तो गरेर चुप लागेर बस्नुहुन्छ। कसरी हुन्छ, आफ्नो ज्यान चाहिँ बचाउनु पायो भने भइहाल्यो भन्ने सम्झेको होला त्यसले। तर हेर न, लास्टमा सबै कुखुराहरू सकेपछि सेकेन्ड पालि त त्यसकै त आउँछ। साला खानु चाहिन्छ त्यसैलाई एक रात।
तिम्रो बाजे, हाम्रो टमी त एक दुई दिन भयो बिमार पो छ त, खानु पनि त्यति मन गर्दैन, सुती मात्रै बस्छ।
के अरे टमीले खाना खाएको छैन अरे? हट, पगला भएको त होइन, मुखबाट अलिअलि राल पनि चुहाउँछ। यस्तो राल चुहाउँछ भनेदेखि चाहिँ यो राल चुहाउनेहरू चाहिँ कुकुर होस् वा मान्छे होस् बहुत खतरा हुन्छ है, याद गर्नुपर्छ है, याद गर्नुपर्छ। त्यो टमी साँच्ची नै पगलै भएको रहेछ भने त कुखुरा खोरमा लगेर त त्यसैलाई सुताइदिनुपर्छ।
उही, त्यस्तो पापी कुरा चाहिँ नगर त, त्यस्तो मान्छे जस्तो कुकुरलाई तिमी नआउन्जेल भात पनि नखाई तिमीलाई नै पर्खिबस्छ। बिचरा आजकल त बिमार छ र पो त, नत्र त त्यसले हाम्रो घरको बारीको कस्तो रखवारी गर्थ्यो। कि त्यसलाई लैजाउँ हँ भोलि डक्टरकोमा?
त्यही त हो, यस्तो ज्ञानी कुकुर बिमार हुँदा त परिवारकै कोही बिमार भएको जस्तो पो हुँदो रहेछ त हौ। होइन, भोलि म लान्छु त्यो कुकुरलाई, त्यो त केही छैन कि, तर यो चितुवालाई पो के गर्नुपर्ने हो? त्यसको लागि त म त खालि एउटै मात्रै उपाय देख्दैछु,
के उपाय भन त?
बन्दुक। साइली, तिमी जेसुकै भन कि हामीलाई एउटा बन्दुक चाहिँ चाहिने नै रहेछ। साला मेरोमा अहिले एउटा बन्दुक भए
के गर्थ्यौ त्यो बन्दुकले?
आज राति टमी र म बसेर ढुक्ने थियौँ नि त्यो चितुवालाई। हाम्रो गाउँमा कसैकोमा पनि छैन है बन्दुक। यस्तो मरेको गाउँ त छ यार, एउटा नाथे बन्दुक धरी छैन, के बस्नु पनि हो यस्तो गाउँमा त। अच्छा, तिमीले त्यो गाई किन्नुको लागि भनेर अलिअलि पैसा जम्मा गरेको छौ नि, हो त्यसले त अब एउटा बन्दुक पो किन्नुपर्छ होला हौ।
किन्छ बन्दुक, त्यो बन्दुकले भात खानु दिन्छ?
यहाँ कति मजाको बन्दुक र चितुवा कुरा हुँदैछ, तिमी चाहिँ फेरि भात खाने कुरा नगर न। खानु खानु खानु, जे कुरामा पनि खानु, यही खानुले गर्दा पनि होला हौ हाम्रो त राम्रो उन्नति पनि नभएको। अरे चितुवाको त छैन हौ सुर्ता कसैलाई। अरे त्यो चितुवालाई कमसेकम मार्नु सकेन भने पनि त्यो चितुवाबाट जोगिनु त पर्यो। सायदी हेरी मात्रै बस न, यो चितुवाले अलिअलि अलिअलि गर्दै जम्मै कुखुराहरू लगिसकेपछि नि कुन दिन हामीलाई पनि एट्याक दिन्छ। बुझेको छौ के तिमीले यो कुरा?
अँ हौ, हाम्रो त घर पनि त कच्चा छ।
हो, त्यही कारण त बन्दुक किन्नुपर्छ भनेको त।
हो कि त्यो त, तर बन्दुक किनेर तिमी चलाउनु सक्छौ?
मान्छे भने पटेका पड्किँदा डराउँछौ।
किन सक्दिनँ? मैले तिहारमा पटेका पड्काइन भनेर तिमीले त्यसो भनेको? तर पटेका पड्काउनु र बन्दुक पड्काउनुमा त आकाश पतालको भिन्नता छ। पटेका त्यति बेला पड्किन्छ जब मान्छेको खुसी सही नसक्नुहुन्छ, अनि बन्दुक त्यति बेला पड्किन्छ जब मान्छेको दुःख सही नसक्नुहुन्छ।
तिमी चाहिँ फेरि कहाँको कुरा कहाँ पुर्याएको? बन्दुक सन्दुक होइन, अब अलिकति पैसा अझै थपेर गाई पो किन्नुपर्छ है। आजकल दुधमा कम्ती नाफा छ।
अन्त आजकल दुधको लागि गाई पनि चाहिन्छ र?
के मगज खुस्के खुस्को कुरा गरेको हौ? अन्त गाई बिना दुध चाहिँ कसरी आउँछ?
ल, टिभीतिर देखेको छैन तिमीले युरिया स्याम्पूहरू हालेर दुध बनाएको होइन? यता गर उता गर, म त फाइदा त कुखुरामै देख्छु, तर यस्तो प्रकारले चाहिँ हुँदैन। पक्का पोल्ट्री फार्म हुनुपर्छ। पोल्ट्री फार्मको विषयमा त मलाई निकै ज्ञान पनि छ र पो भनेको त। त्यो त्यस्तो खाले फार्म चाहिँ हो भने नि, हेर न, म एउटा पोथीलाई दिनमा दुईवटा अन्डा पार्नु लाग्छु, तर फार्म चाहिँ एकदम नयाँ तरिकाको हुनुपर्छ। माथिपट्टि सुँगुरको खोर, मुनिपट्टि हाम्रो कुखुराको फार्म। त्यसो गर्यो भने कुखुरालाई चारो पनि दिइबस्नु पर्दैन।
ए त्यसो भने हामीले सबभन्दा पहिला सुँगुर किन्नु।
कहाँ किन्छ हौ सुँगुर? हाम्रो कुखुराको फार्म त अर्काको सुँगुर खोर मुनि बनाउँछ।
अब अर्काको सुँगुरको खोर चाहिँ कहाँ खोज्नु जानु नि? आफ्नै आँगनमा खोर छ र त। एक एकवटा गरेर कुखुरा हराएको हराएकै छ, झन् पाखा त हुन्छ भने होला।
हो त्यो त। त्यसो भने त फेरि चितुवाकै कुरा आइहाल्यो त। अन्त अब चितुवा कुरा आएपछि बन्दुकको पनि कुरा आइ त हाल्छ। तिम्रो बुबाकोमा बन्दुक त दामी छ नि, तर के गर्नु, बुढोले धुपाल्दै राख्छ, ज्वाइँलाई त झन् यसो छुनु धरी पनि दिँदैन। अरे छोरीको घरमा चितुवा आउँदा पनि बाउको बन्दुक चाहिँ काम लागेन भने त्यो ठाडोलाई लगेर अगेनामा हाल्यो भन त्यो बुढोलाई, बेकारको मान्छे।
उसो भए बुवालाई बन्दुक लिएर आउनु भनेर भनौँ त।
ओ त्यही त आफत छ त हो। अच्छा, बुढोलाई चाहिँ घरमा नबोलाइकन बन्दुक मात्रै झिकाउने कुनै उपाय गर्न सकिँदैन?
ऊ ससुरालाई चाहिँ एक दिन पनि घरमा नराखौँ भन्छौ, अन्त कसरी हुन्छ?
अन्त तिमीलाई पनि थाहा छ त हो अन्त तिम्रो बुबाको बानी। प्रथम कुरो त आएपछि बुढोले पोलिटिक्सको बिच्चा बिच्चाको पिसहरू दिन्छ। अब हो भनौँ भने हावा कुरा, होइन भनौँ भने ससुरा। फेरि बुढोलाई रक्सी चाहिन्छ त्यतिकै, मातेर थपक्क सुतिदेखि त केही थिएन नि। मादल झिकेर राति 12-1 बजीसम्म अर्को स्वरमा गीत गाएर गाउँभरिको मान्छेलाई सुत्नु दिँदैन। अन्त कसरी राख्नु भन त त्यस्तो मान्छेलाई घरमा?
अब त्यो सब त अलिकति सहनु पनि पर्छ नि आफ्नो महत्त्वको लागि। तिमीलाई बन्दुक नै चाहियो भने त अन्त बुवालाई त बोलाउनै पर्यो होइन र?
त्यही त हो, के यस्तो पिर। अच्छा ठिक छ, जे त होला होला, फोन गर बुढोलाई, बन्दुक लिएर छिट्टो आउनु अरे भन्न। तर बुढोलाई घरमा चाहिँ राख्ने काम गर्नु हुँदैन, जसरी हुन्छ पठाइहाल्ने व्यवस्था मिलाउनु पर्छ।
तिमी चुपो लाग न, मैले सबै सोचिसकेको छु। बुवासँग त मेरो थुप्रै कुरा पनि गर्नुपर्ने छ। त्यो अस्तिको कुरा क्या त, त्यो कुरा निकाल्यो भने त बुवालाई बस्नुहोस् भन्दा पनि बस्दैन।
कुन कुरा अरे? ए यो कुरामा चाहिँ तिमीले बुढालाई पुरा चाट्नुपर्छ है। तर पहिला बन्दूक चाहिँ फुस्काइहाल्नुपर्छ नि फेरि।
ल ल, खै देऊ त फोन, म फोन गर्छु ल।
बुढोको बुढेसकालमा किन यस्तो साह्रो मती बिग्रेको होला है?
एकछिन है, एकछिन ल, र रिङ जाँदैछ, एकछिन है। हेलो हेलो, को बोल्नु भएको? बुवा बोल्नु भएको? हजुर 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 बुवा, म पुतली हौ। चिन्नु भएन? ए हजुर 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 बुवा, हेर्नुहोस् न हौ, मेरो ब्यालेन्सै थिएन नि त। हजुर बुवा हजुर। होइन है, होइन है, मैले भन्दा त तपाईँलाई ज्वाइँले पो याद गरिबस्छ त। हजुर बुवा हजुर हजुर। अन्त बुवा हेर्नुहोस् न, मेरो त केले हो केले कुखुरा खाएर खुवाएर स्वाहा पारिदिइसक्यो। हजुर बुवा। अन्त ज्वाइँले भन्नुहुन्छ यो काम त स्यालको होइन चितुवाको हो भनेर। हजुर बुवा। अन्त तपाईँलाई नि बन्दूक लिएर आउनु भनेर भन्नुहुँदैछ। हजुर बुवा हजुर। अन्त बुवा गोविन आउँछ घरमा? ए ए हुन्छ बुवा हुन्छ, राखेँ। बन्दूक चाहिँ नबिर्सिनुहोस् है बुवा। हवस् राखेँ।
के भन्छ बुढो?
अब एकछिनमा हिँडिहाल्नुहुन्छ अरे।
आउँछ अरे? बुढोले बन्दूक त लिएरै त आउँछ होला अघि। बन्दूक लिएरै आएछ भने त बुढोलाई यस्तो त अलिकति हिलाइराखिदिनुपर्छ होला त हौ।
अबुई त्यस्तो कुरा चाहिँ नगर है, भरे तिम्रो बुवा यस्तो तिम्रो बुवा उस्तो भनेर मलाई नाना रकम भन्नुको लागि।
अब तिम्रो बुबा छ नै त्यस्तै, न छोरा बुहारीलाई सहन्छ, ज्वाइँलाई त झन् दुश्मन जतिकै गर्छ। अरूभन्दा पनि बुढो यो बुढेसकालमा बिहा गर्नुलाई चम्केको देख्दा म त छक्क पर्छु।
खै कोनि मर्ने बेलामा दुःख खोजेको त होला नि। आओस् न, आज मैले जानेको छु।
को आयो फेरि? चुक्लो लागेको छ।
हाम्रो भविष्य पनि बहुत अन्धकार छ।
किन सर?
होइन, हाम्रो आउँदो पिँढीका छात्रहरू डिसिप्लिन भन्ने एउटै छैन। न ठुलो बडा कोही चिन्छ, न सर गुरुआमालाई नै चिन्छ।
हो नि सर।
आज बल्ल अलिकति टाइम पाएर केटाकेटीलाई पढाइराखौँ भनेर स्कुल गएको, तिन चारजना स्टुडेन्टहरू बाहिर ग्राउन्डमा खेल्दै रहेछ कि। एउटाले आएर त थपक्क नमस्ते पो गर्छ होला भनेर त बडा टाइम कति भयो भनेर सोध्छ। म त तिनै थप्पड चड्काइदिउँ जस्तो जोक चलेको थियो नि।
अब्बुई हो र सर?
लु भन्नुहोस् त।
सर बस्नुहोस् न।
ल साइला दाइ, आज बस्ने चाहिँ कुरै नगर्नुहोस्, हतार छ मलाई। हतार पनि खै यस्तो हतार छ कोही बेला त नि साइला दाइ, यो फेर्दै गरेको
चम्ची लगाएर चिया खाँदाखेरि डाइरेक्ट सक्नु कपमा डाइरेक्ट।
अरूले नै फेरिदिनु नि भनेको जस्तो भइसक्यो त हौ मलाई त। अच्छा, म आएको चाहिँ के कारणले पो आएको थिएँ, एकछिन है। ए भाउजू, चिया पो ल्याएर आउनुभयो? ल हेर, हतारमा त झन् लु खाइ पनि हालेछ ल म।
हुन्छ
भाउजू, चिनी पो अलिकति कम्ती भएछ हौ।
हजुर। ए हुन्छ ल्याइदिउँ।
छ चिनी?
छ।
लु ठुलो चम्चीको एक चम्ची ल्याइदिनु। अन्त साइला दाइ, के छ हौ तपाईँको हालखबर? हिजोआज त खै हाम्रो पनि भेटघाटै हुनु छोड्यो, म पनि बिजीको बिजी।
सर, के को लागि पो आउनु भएको भनेर भन्नुहुँदै थियो।
ए पर्खिनुहोस् है। के कुरा पो त्यो आध्यात्मिक कुरो त होइन, राजनैतिक कुरो गर्नु त्यो पनि होइन। के को लागि चाहिँ आएको थिएँ त हौ म?
चिया खानु मन लागेर त होइन सर?
साइलालाई पनि भन्नु पायो भने त साह्रै भनिहाल्नुहुन्छ है। होइन, साह्रै भन्नुभयो, जान्छु म। आज त मेरो दुई तिनवटा
बुढोको लागि आधी बोतल जति त ल्याइराख्नुपर्छ होला त। तिमी जान्छौ कि म लिएर आउँ?
भरे ससुरासँग आफू पनि गिलास लिएर बस्नुको लागि।
ससुरासँग कहाँ दोहोरै भएर खानु हो? म त पहिल्यै अलिकति खाइवरी बस्नु पर्छ। अलिअलि नमातिकन त बुढोको पोलिटिक्सको कुरा हो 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 ठिक हो भन्नु पनि त मुस्किल पर्छ।
त्यहाँ ससुरा चाहिँ भरे मातेर चाहिँ झगडा नपर्नु नि फेरि।
ससुरा त आएछ क्या हो, लु त भनिहाल्नु।
ए सर के बिर्सिनु भयो?
मैले अघि मिटिङको कुरा भने कि के चाहिँ भन्यो?
हजुर हजुर,
ए त्यो त होइन रहेछ नि हौ। अन्त माथि पुगेर पो टक्कै याद भयो कि कुरा त अर्कै पो रहेछ त।
यो
त्यहाँ माथि एकजनाले क्या त बन्दुक बेच्नेवाला छ है भनेर पो भनिदिउँ भनेको त।
हजुर,
लु हेर्नुहोस् त, हतारमा त झन् यस्तो पो हुन्छ।
ए
लु भनिदिएँ है मैले भन्ने कुरा।
हुन्छ सर, हवस् हवस्।
लु।
ए भगवान्, यो सरले चाहिँ आज वाक्कै पार्ने रहेछ हो।
पर्छ नानु।
तैँले चाहिँ चुकुल नलगाइहाल न भनेको, खोलिदेऊ त।
ए बुवा,
ए पुतली, खै कहाँ छ चितुवा? तिमीहरू सबजना एकदम होसियारसँग बस्नु है, किनभने यो चितुवाले चाहिँ अगाडिबाट भन्दाखेरि चाहिँ पछाडिबाट एकदम एट्याक गर्छ।
बुवा हो,
ल ल, तँलाई चितुवाले दुःख दियो भनेको होइन, मेरो छोरीलाई दुःख दिने चितुवा मान्छे को को छ यहाँ? आज म सबलाई ठोकिदिन्छु है।
देख्यौ त, हो यही कारण त मैले बुढोलाई घरमा नबोलाउँ भनेको त। आमालाई ड्याङ्गा भएन, बुढोको हातबाट बन्दुक चाहिँ खोसेर कतै लुकाएर त म भित्रै बस्दै गर्छु।
के भन्दैछ पुतली?
बुवा चाहिँ कुरै नबुझी कराउनुहुन्छ हौ। तपाईँ आउनुहोस् त, यहाँ बस्नुहोस्, यहाँ बस्नु, यहाँ बस्नुहोस् त तपाईँ, यहाँ बस्नुहोस्।
किन बुझ्दिनँ म कुरा? म सब कुरा बुझ्छु।
यता बस्नुहोस्। खै यो बन्दुक चाहिँ मलाई दिनुहोस् त पहिला।
ए ए पुतली,
हजुर।
मलाई नढाँटी भन्छ, तँलाई ज्वाइँले मातेर कुट्छ अरे हो।
हुँदैन है, कसले भन्यो? हुँदैन है।
मातेर कुट्छ भनेदेखि चाहिँ मलाई भने तेरो बाउ मरेको छैन है।
तपाईँ पर कुरा राम्ररी बुझ्नुहोस् ल। तपाईँ ससुरा ज्वाइँ चाहिँ के हो, देखियो कि त तात्तिहाल्नु पर्ने? पहिला राम्ररी कुरा बुझ्नुहोस् अन्त कराउनुहोस् न।
खै ज्वाइँ चाहिँ कता गयो? ससुराले यसो ढोक्सो गर्नु पनि आउँदैन कि मलाई देखेर लुक्यो?
म आउँदैछु बुबा, तपाईँलाई ढोक गर्नुको लागि। आशीर्वाद दिनुहुन्छ भने ठिकसँग दिनुहोस्, होइन भने बन्दुक चाहिँ मसँग छ है फेरि अहिले।
हेर ससुरासँग बोलेको ढङ्ग। अरे खै तेरो बन्दुक? पुतली, तँ त बडा बाइफले पो रहेछस् त। बाउको बन्दुक लगेर थपक्क बुढाको हातमा दिइछस्। मलाई त छोरीले नै त धोका दिन्छ, ज्वाइँ त बिचरा एकदम ठिक छ, मेरो त छोरी ठिक छैन हौ। आउनुहोस् ज्वाइँ, आउनुहोस्, ढोक गरिहाल्नुहोस्। ल ल ल, ठुलो ठुलो हुनु भने, तर ज्वाइँ अब साह्रो बढ्ला जस्तो चाहिँ देख्दिनँ है।
भन्दाखेरि ज्वाइँ, तिमीहरूको कुखुराको खोर चाहिँ कहाँनिर छ हौ? अहिले यहाँ सबै ठिक्क हेरिराख्नुपर्छ, सबै कहाँ छ के छ विचार गरिराख्नुपर्छ, किनभने यो चितुवा चाहिँ एकदम डेन्जर र चलाक हुन्छ र यसलाई चाहिँ बन्दुकले भन्दा पनि बुद्धिले ठटाउनुपर्छ है। अनि यो चितुवा आउँछ कताबाट, म बन्दुक लिएर बस्नुपर्ने हो कतातिर, अहिले नै सबै प्लान हामीले ठिक्क मिलाइराख्नुपर्छ।
चितुवा त बुबा यता जङ्गलतिरबाट आउँछ र तपाईँ चाहिँ उता आफ्नै घरमा बस्यो भने राम्रो हुन्छ।
दुईटाको छ चितुवा पनि
खै मलाई त त्यस्तै लाग्छ। एउटा चितुवा राति आउँछ, एउटा आउँछ दिउँसै। एउटाले खालि चिकन मात्रै खोज्छ, एउटाले चाहिँ ब्रान्डी भिस्की रक्सी मात्रै खोज्छ।
रक्सी खोज्छ भनेपछि त त्यो त हात्ती पो होला है।
होइन बुबा, चितुवा त चितुवै हो, हात्ती त त्यस्तो साह्रो मूर्ख छुच्चा कहाँ हुन्छ र?
बुवा चिया लिनुहोस्।
ए चिया पो लिएर आइस, ठुक्क मरेछ हौ यो त। म चिया खाने मान्छे हो, तेरो बुद्धिमा डर लाग्यो। ले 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 चिया खाँदिनँ म चिया, है मेरो बन्दुकले म घर जान्छु। है तेरिका।
ओ साइली ल्याइदेऊ ल्याइदेऊ अलिकति। अब बिचरा खाने मान्छे खाएर गइ पनि हाल्नुहुन्छ होला। चोरहरूको रमरम्टीमा उता घर त्यसै छोडेर यहाँ ढुक्कसँग बस्नु पनि त भएन, होइन बुबा?
भन्नुको मतलब के म घर जानु भनेको? कुरा किन घुमाइबस्छ हौ, सिधै मुखले भन न, बाउको छोरा हो भनेदेखि मेरो घरमा नबस भनेर। मैले तिमीलाई आँखा झिम्काएको देखिनँ भनेको? मसँग ज्यादा पोलिटिक्स होइन है ज्वाइँ।
अरे मेरो घरमा आएर मैसँग न्यु खोजेको? म ससुरा फसुरा केही भन्दिनँ है अहिले।
अरे अरे अरे, के भएको हौ तिमीहरू दुईजना? ओ के भएको हौ तिमीहरू दुईजना? ओ तिमी चाहिँ के भएको? मेरो बुढो भइसकेको बाबुलाई न्यु खोजेको लाज लाग्दैन?
बुढो भनेर हुन्छ, बुद्धि पो हुनुपर्छ त।
अब यत्रो बुढो भइसकेको मान्छेको के बुद्धि हुन्छ? बुद्धि त तिम्रो पो हुनुपर्छ त।
ए पुतली, तँ पनि मलाई बुढो बुद्धि नभएको भनेर नभनी बसे। तिमीहरूले मलाई यहाँ के घरमा बोलाएर गाली गर्नुलाई ल्याएको हो? मेरो कोही छैन भनेर मलाई हेपेको।
हेर्नुहोस् बुबा, हामीले तपाईँलाई बुढो भनेको होइन। मान्छे कहिले पनि उमेरले बुढो हुँदैन, मान्छे त मनले विचारले पो बुढो हुन्छ त।
के भने ज्वाइँ? फेरि एकपल्ट भन त, मान्छे चाहिँ के बुढो हुन्छ अरे?
मान्छे त मनले विचारले बुढो हुन्छ नि।
हो, कुरा भनेको चाहिँ यो हो नि, मान्छे थोरै उमेरले बुढो हुन्छ। होइन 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 होइन, त्यो होइन
के भयो? बात मार्नुहोस् न तपाईँहरू दुईजना, के भयो?
होइन हौ, उसले मलाई बुढो भएको छैन भनेर भन्छ त, अन्त खुसीले नि।
ए
होइन, अब यसो अलिकति बन्दोबस्त पो।
ए अच्छा, साँच्ची मैले त बिर्सी पो रहेको त हौ। सुन त,
यता आउ न, यता।
भने नि अघि भनेको म लिएर आउँछु कि, तिमीले चाहिँ नि सबै कुरा बुझेको छौ होइन त? हेल चाहिँ नखाओस् है,
ल ल ल, ढुक्कै बस्नु।
म लिएर आइहाल्छु ल, तिमीले सम्हाल्दै गर।
ज्वाइँ कता गएको हो? खैले न हौ, अलिकति यस्तो कस्तो हर हर भइरहेछ। ज्वाइँको छेउमा अप्ठ्यारो त्यो बुझेर ल्याउँदैन, चिया लिएर आएछ, कस्तो रहेछ यो त।
भाइ त्यही त लिनु गएको एकछिन त पर्खिनुहोस् अब,
ए त्यही पो लिनु गएको। अन्त ज्वाइँले लिएर आउँदा ओर्दा त अन्तखेरि कहिले हो? ए त्यति बेरसम्म चाहिँ म चाहिँ के गरिबस्नु हौ यहाँ? ओ तेरिका,
कुरा गर्नुपर्छ नि हामी त।
के कुरा गर्छस् हौ?
तपाईँ चाहिँ त्यहाँ कुन आइमाईसँग सल्केको छ अरे? म निकै कुरा सुन्दैछु है बुवा, लाज लाग्दैन तपाईँलाई? के भएको तपाईँ?
कसले भन्यो हौ नभएको कुरा?
के भन्नुपर्छ यस्तो कुरा, सबले थाहा पाइसकेको छ।
नभएको कुरा। हामी कहिले त हात समातेर घुमेको छैनौँ।
अन्त अस्ति फुलबारीमा चाहिँ
फुलबारीमा कहाँ हात समातेको थिएँ त हौ? फुलबारीमा त उसले पो मलाई अँगालो मारेको थियो हौ।
कसले अँगालो मारेको थियो अरे?
उसले,
को उसले?
अब को उसले भन्नु? अब तेरो आमाले भनेर भन्नु पनि भएन।
छी, यो बुवा त कस्तो रहेछ हौ।
अब तँले त अब के के सोच्छस् सोच्छस्,
उसो भए के तपाईँ बिहे नै गर्ने त?
अन्त नगर्नु। म चाहिँ कहिलेसम्म एक्लै बस्नु?
अन्त हामी छौँ त।
अब तिमीहरू भएर के गर्नु? भात मैले पकाउनु पर्छ, भाँडा मैले मोल्नु पर्छ, कुचो मैले लाउनु पर्छ, धारामा पानी थाप्नु मै जानुपर्छ।
धारामा पानी थाप्नु चाहिँ किन जानु पर्यो? घरमा पानी आउँछ त।
अन्त उसको घरमा पानी आउँदैन नि त। अन्त मैले सघाउनु परेन, बिचरा ऊ एक्लै धारा जान्छ। अनि उसको पनि त बिचरा मसिनो बाल्डाङ बुल्डुङ थुप्रै नानीहरू छ।
अबुई, त्यस्तो भुल्डुङै भुल्डुङ झुन्डाको ट्रक जस्तो नानी तामा पो टाँसेको छ कि क्या हो? अनि त्यसको बुढा चाहिँ?
खसेको यस्तो बिस भएर नि। त्यही त हौ। ए पुतली, त्यो मसिनो केटाकेटीहरूको बिलीबाट देख्दाखेरि त नि मैले त झन्डै हिजो हुलेको त
अबुई, त्यस्तो चाहिँ नगर्नुहोस् है बुवा, मैले भनेको छु नि, त्यो दुनियाँभरको छौरा छौरी बटुलेर घरमा हुने काम चाहिँ छैन है। त्यो गोविन्द त्यसैको रिसाएको होइन नि, घरमा भएको छोरा बुहारीलाई खेदेर बुढो त गुड नयाँ गुड लाउने ताकमा पो रहेछ हौ। मैले भनेको छु है, त्यो आइमेलाई घरमा ल्याउने काम छैन बुवा, सुन्नु हुँदैछ? त्यो आइमेलाई ल्याउने काम छैन, बोलाउनुहोस् त त्यो गोविन्दलाई।
मरिगए पनि बोलाउँदिनँ म त्यो ज्वाइँ टिङ्ग्रालाई। अरे त्यत्रो दुःख गरेर त्यसलाई मैले हुर्काएँ, बढाएँ, पढाएँ। आज एउटा केटीको माया पाउने बित्तिकै त्यसले यो बुढो बाउलाई भुलेको छ। चाहिँदैन मलाई को पनि, तँ पनि ज्यादा नगर।
अन्त गोविन्दले भनेको त तपाईँले बुहारीलाई भन्नु नभन्नु भन्नुभयो त हो।
अन्त के त? अन्त म चाहिँ मुखमा ताला लाएर बस्नु होइन हौ। मैले त्यो बुहारीलाई राम्रो सम्झाएको, हेर बुहारी, अब तिमी यसरी बिहे भएर घरमा आएपछि घरको ठुलो बडाको इज्जत राख्नुपर्छ। त्यस्तो उत्ताउलो खाले टिमिक्क परेको पिटिक्क परेको कपडा लाउनु हुँदैन भनेको त अबुई आगो जस्तो भएर त्यो बुहारीले त मलाई त you idiot, you कोदे भनेर त आमा इङ्ग्लिसबाट हकार्दै कुदेर आउँदो रहेछ।
अन्त त्यो गोविन्द चाहिँ थिएन घरमा।
त्यही त, त्यो गोविन्दले पो बुहारीलाई समाउँछ होला भनेको त हतार हतार कुदेर आएर त मलाई पो समाउँदो रहेछ। कतै नभएको बुढी त्यसको। त्यही कारण चाहिँ म पनि बिहा गरेर देखाइदिउँ भन्दैछु त्यसलाई मेरो बुढी। त्यति बेर मेरो पनि बुढी घरमा भएदेखि त्यो बुहारीले मलाई त्यसरी कुट्नु पाउँथ्यो।
अब यो घरको कुरा, घरको झगडा त घरमै मिलाएको राम्रो नि, तर अब सधैँभरि यसरी छोरा बुहारी ससुराली बसेको पनि त राम्रो होइन। तपाईँ कहिलेसम्म यसरी एक्लै बस्नुहुन्छ भन्नुहोस् त बुवा?
त्यही त हो। खै एक्लै बस्दा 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 वाक्कै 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 लागिसक्यो नि। मलाई पनि त कोहीसँग बात गर्नु मन लाग्छ। कोसँग बात गर्नु भन् त? भित्तासँग?
त्यहाँ छेउछाउको घरतिर गएर यसो बात गरौँ भने हाम्रो खाजा खाने टाइम चाहिँ यो बुढालाई कसरी ठिक ठिक थाहा भएको भन्छ। त के भनेको सुनेको छु हौ मैले।
खै अब के गर्नुहुन्छ त? तपाईँको छोरा पनि त त्यस्तै छ, आफ्नो घर हुँदा पनि ससुराली गएर बस्छ।
छोरा त ल त्यस्तै छ अरे, तँ चाहिँ तँ पनि त घरमा कहिले त आउँदैनस्। एक दिन आएर म सुत्ने ओछ्यान हेर, अलकत्रा नलगाएको सडक जस्तो खाल्डा र खुल्डी धुलै धुलोमा म सुत्नुपर्छ। माया लाग्दैन तँलाई मेरो?
लाग्छ नि, किन लाग्दैन?
ए लाग्छ तँलाई। तँलाई बाउको माया लाग्ने भएदेखि बाउले यसरी बिहे गर्छु भनेर हत्या गर्दा पनि किन चाहिँ त चुप लागेर बस्छस्? तैँले ल भनिस् भने त भइहाल्यो त।
खै कुनि है, म त केही भन्नु सक्दिनँ। त्यो आइमेको के मतलब छ त? तपाईँ पनि होसियार भएर बस्नुहोस् है बुवा।
हो, यही कारण त म तँलाई त मनै पर्दैन त हौ। खबरदार, तँ पनि मेरो घरमा आउलास्, अहिले त खुट्टा सुट्टा भागिदिन्छु म। खै मेरो बन्दुकले, म जान्छु घर।
ओ साइली, के भयो?
ऊ बुवा घर जान्छु भन्नुहुँदैछ, बन्दुक पनि लान्छ अरे।
ला किन भयो?
बिहे गर्छु भनेर जबरजस्ती गर्नुहुन्छ, मैले नगर भनेको मसँग रिसाउँदैछ।
रिसाउँछ त अन्त। बिहा गर्छु भन्ने मान्छेलाई बिहा नगर भन्नु र पत्लुङ खोलेर नालीमा बसिसकेको मान्छेलाई यहाँ नगर भन्नु एउटै। अरे साइली, स्वास्नी भनेको त जीवन साथी हो। जीवन साथी चाहिँ मान्छेलाई बुढेसकालमै बेसी चाहिन्छ। यो कुरा चाहिँ तिमीले पनि बुझ्नुपर्छ नि।
आम्मै ज्वाइँ, कस्तो मजाले भन्नुभएको हो। हात मिलाउनुहोस्। कुरा भनेको यस्तो हुनुपर्छ, ज्वाइँ भनेको चाहिँ यस्तो हुनुपर्छ। बोतल पनि ल्याउनु भयो?
ल्याएको छु नि बुबा।
ए ल पुतली, जा दुकुरेर गएर दुईवटा गिलास लिएर आइज त।
बुबा बस्नुहोस् न।
ज्वाइँ साहबलाई नि चारवटा कारतुस पनि ल्याइदिएको छु है।
ए हुन्छ बुबा।
बस्नु बस्नु।
मलाई त तपाईँको कुरा एकदम ठिक लाग्यो बुबा। तपाईँ ढुक्क बस्नुहोस् न, साइलीलाई म राम्रोसँग सम्झाउँछु।
त्यति चाहिँ तपाईँले गरिदिनु भयो भने त नि ज्वाइँ साहब, तपाईँलाई फेरि यस्तो परेको बेलामा चाहिँ म छु है फेरि।
औ मलाई उ तल माया बहिनीले अघिदेखि बोलाएको बोलाएकै छ, कुनै त देखाउँछु भन्दै थियो, एकछिन गएर आउँछु ल।
के देखाउँछ अरे हौ फेरि? छिटो आऊ है। बुबा लिनुहोस् न।
ए ज्वाइँ साहब, मैले त मेरो झोला त बाहिर राखेर ढक्क गरेर झोला त बिर्सेर पाएछु एकछिन।
ए
ला झोला त लगिदिनु पो। ओ खै मेरो झोला? ए रहेछ। ओ
ए पाउनुभयो बुबा?
रहेछ नि हौ। म त यस्तो बिर्सिन्छु कि बुढो भएर होला, बाध्य बेसी बिर्सिन्छु नि हौ। हत्तेरी झोला हराएको त बर्बाद थिएँ नि हौ म त। ल
हुन्छ। ठिक पनि यो साइली त्यहाँ के देखाउँछु भनेर हेर्नु गएको विचारमा चाहिँ गाउँमा कसको घरमा चोर पस्यो पनि होइन। अचेल भोलि चोरहरू पनि के बिघ्न भयो।
त्यही त हो।
उता ससुराकोतिर चोरहरूको रगरती यस्तै छ।
अब्बै हाम्रोतिर त झन् भन्नै पर्दैन। के भन्नु ज्वाइँ साहब, त्यो चोरहरू त नि आजकल त दिउँसै घरभित्र पसेर पैसा माग्छ। अन्त छैन मेरोमा त अहिले भनेर मुख लाग्छस् भनेर गोजीमा पो हात हाल्छ। अन्त गोजी टकटकाएर लान्छ नि हौ पैसा पनि। त्यही कारण चाहिँ त्यही चोरको डरले चाहिँ मैले चाहिँ आज चाहिँ बजारबाट यत्रोबाट चाइनिज ताला किनेर ल्याएको छु। अन्तखेरि त्यो ताला चाहिँ अहिले ड्याम्मै घरमा लगाइराखेर हिँडेको। अब जति दिन जहाँ गएर बस्दा पनि भयो।
त्यही त बुबा, आजकल त घर त्यसै छोडेर हिँड्नु पनि डर सरै छ, राति ढुक्कसँग निदाउनु पनि त डर सरै छ।
त्यो भन्दाखेरि ज्वाइँ साहबलाई एउटा कुरा भनौँ भनेको हो।
भन्नुहोस् बुबा।
खै ज्वाइँ साहब, मलाई त खै के रोग लाग्यो लाग्यो, राति ठ्याम्मै निन्द्रा लाग्दैन हौ।
अन्त तपाईँ दिउँसै नाना थरीको सपनाहरू देख्नु हुँदो रहेछ, अन्त कसरी लाग्छ राति निन्द्रा? यो सपनाको कुरा गर्दा हिजो मैले बडा अचम्मको सपना देखेँ नि हौ।
अचम्मको माने राम्रो कि नराम्रो?
हजुर, खै कस्तो भन्नु भन्नु, सपनामा तपाईँ त मऱ्यो रे भन्दा रहेछ। मऱ्यो पनि कहाँ र, तपाईँलाई त कुनै कसले मार्यो रे भनेको सुने। मेरो त मन पनि कस्तो भयो। फेरि यसो सम्झे होला पनि, किनभने बुढो यताउता केही विचार नगरिकन भात भात बोल्थ्यो, यो छ क्या हो कुन छ भनेर हतार हतार तपाईँकोमा घरमा गएँ। तपाईँको घरमा पुगेको त तपाईँको लास त फेरि मुर्दा हाटी पो पुऱ्यायो भन्छ। मेरो पाला फेरि दगुरेर मुर्दा हाटी पुगेँ। मुर्दा हाटी पुगेको दाउराको थाकमाथि तपाईँको लास तेर्स्याइराखेको रहेछ। वरिपरि मलामीहरू उभिरहेको, न गोविन्दले हो न कसले हो, तपाईँको मुखमा त अलिकति माटो र पैसा राखिदियो। अन्त मैले छेउको एकजनालाई, ओह साथी यसरी मुखमा पैसा चाहिँ किन राखेको भनेर सोधेको। उसले भन्यो, खै कुन त नि हो, मरेर पनि कतै बोलिहाल्छ कि भनेर होला पैसाले मुख बिचाइदिएको भनेर पो भन्यो। हो र बुबा त्यस्तो?
कौन त नि हौ भन्दा ज्वाइँ, अघि म मर्दाखेरि मेरो घरमा रुनेहरू चाहिँ को को थियो तपाईँले यसो याद गर्नुभयो?
रुनेहरू त खै कोही पनि भएको जस्तो लागेन।
त्यो गोविन्द पनि रुएन अघि। बाउ मर्दा पनि नरुने कस्तो खाले छोरा रहेछ। अब ठिकै छ, हुन त जिउँदो हुन्जेलसम्म पनि त कहिले एकछिन मेरो छेउमा आएन त्यो, साह्रै सताएछु कि क्या हो त्यसलाई मैले। अनि यो पुतली त रुयो होली अलिअलि। अनि तपाईँ ज्वाइँ, तपाईँ रुनुभयो?
हैट, तपाईँ मर्दा त रुनुपर्छ नि हौ। जिउँदो हुँदा त तपाईँले हामीलाई कस्तो रुवाउनु भयो भने तपाईँ मर्दा त झन् नरुने त कुरै आउँदैन।
हो र? भनेपछि त म मर्दाखेरि त दुई चारजना रुने मान्छेहरू चाहिँ किरायमा भए पनि बन्दोबस्त गरिदिनुहोस् है ज्वाइँ।
होइन, त्यस्तो त पर्दैन। मैले त अघि त घरभित्र पो रुनेहरू कोही देखिनँ भनेको त, घरको बाहिरपट्टि आँगनमा त एकजना आइमी होला हौ, छाती पिटी पिटी रुँदै गरेको देखेको थिएँ।
अन्त उयो हो नि।
को हो बुबा?
तपाईँ बुझ्नुहुन्न।
ल, अनि सपना देख्ने त म फेरि मैले नै बुझेन।
अब सपना देख्नेले नै सपना बुझेको हुन्छ भन्ने चाहिँ के छ हौ? ल मलाई भन्नुहोस् त, ऊ कस्ती थिए?
खै त्यो त म कसरी भन्नु र, मान्छे देख्यो भने चाहिँ म चिन्छु।
पक्का चिन्नुहुन्छ?
चिन्छु।
ए अँ, उसको फोटो छ नि मेरो, म देखाउँछु है तपाईँलाई। Photo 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 कहाँ पो राखेको छु? ला ज्वाइँ, ताला त झोलामा पो रहेछ त। दैलोमा त मैले के झुन्डाएँ? ला दैलो त मैले खुल्लै छोडेछु नि हौ। भगवान्, मेरो घर त लुट्यो होला हौ पापीहरूले। म गएँ, म गएँ, म गएँ। आया, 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 भुँडा पनि के साह्रो दुखेछ हौ, यस्तो भुँडा मेरो।
के हो यो बन्दुक? राख्नु त हुँदै हुँदैन रहेछ त हौ।
होइन औ, के गर्दैछ हौ?
एकछिन प्र्याक्टिस गरेको नि, भरे चितुवालाई मार्नु परेन अन्त।
के को चितुवा? कुखुरा खाने त हाम्रै टमी पो रहेछ नि।
के भन्छौ तिमी?
ऊ तल माया बहिनीको बारीमा लगेर खाँदो रहेछ, भुत्लाको रास छ त्यहाँ।
हेट, हाम्रो टमीले त होइन होला हौ।
माया बहिनीले आफ्नै आँखाले देखेको अरे, टमीले मुखमा चेपेर लगेर खाँदै गरेको।
यो कुकुरलाई त म त के गरौँ? यो कुकुरलाई त नि म अब बन्दुकले कुटेरै खतम पारिदिन्छु। खोइ कहाँ छ?
छैन त्यो कहाँ भाग्यो भाग्यो।
तर त्यसलाई म अब कहाँ छाड्छु? साला गद्दार, यसलाई त नि म ढुकेर ढुकेर भए पनि आज मारै छोड्छु। साला कुकुर, त कुकुर हो भने म पनि ढुकुर हो, याद गर नि फेरि।
अब त्यसलाई मारेर के हुन्छ? हाम्रो कुखुराहरू फर्किन्छ।
किन हेर न, म त्यो कुकुरको भुँडी थिचेको थिचेको पारेर भए पनि 1 किलो जति कुखुराको मासु त निकालै छोड्छु।
छ्या, त्यस्तो चाहिँ कसले खान्छ नि?
ल के हुन्छ, तिमीले नि अन्डा त खान्छौ त, अन्डा पनि निस्किँदा त त्यसरी निस्केको त हो। ए खड्के भाइ आउनुहोस् न भित्र, भन्नुहोस्।
दाजु, राम्रोसँग बोल्नुहोस् पहिला। ढुक्कै छ त। यहाँ गाउँमा के के भएछ थाहा छ नि तपाईँहरूलाई?
खै के थाहा हुनु भाइ, हाम्रो त हेर्नुहोस् न त्यत्रो कुखुराहरू घरकै कुकुरले चपाको चपाकै पार्दा त केही थाहा नपाउने हामी जस्तो ड्याबुलाई गाउँको कुरा त नसोध्नुहोस् भाइ हामीलाई।
के भयो भाइ गाउँमा चाहिँ?
गाउँमा मान्छे मारेको छ।
नि कसलाई मार्यो होला नि भगवान्।
हो र, मार्नु चाहिँ कसलाई मारेछौ?
खोइ अनुहार त मैले पनि राम्रोसँगले ठमाउन सकिनँ सालदाई, घोप्टो परेको छ। त्यो पर घुम्तीको झोडा छैन, हौ त्यही फालिरहेको छ।
हजुर
गोली चाहिँ ढाडमा लागेको जस्तो छ, न भाग्दाखेरि लागेको।
भनेपछि त बन्दुकले पो हिर्काएको रहेछ क्या हो?
बन्दुकले त होला सालदाई, ढाड त बङ्गै बनाएको छ।
अन्त पुलिसहरू आयो?
आएको छ, भर्खर आएको छ। 4-5 जना पुलिस छ नि, एउटा दुई तारे पनि आएको छ।
हजुर
त्यहाँ गाउँकोहरूलाई सोधखोज गर्दै थियो, भरे त गाउँमा रेड होला जस्तो छ, केटाहरू कोही छैन, सब भागेको छ।
ला, रेड हुने कुरा छ। औ कसो गर्नु हँ? हेर न हौ भाइ, हाम्रो त घरमा अझै बन्दुक ल्याइराखेको छ, केही हुँदैन होला नि?
बन्दुक घरमा छ? यो के गर्नु तपाईँहरूले? भरे पुलिस आएर घरको तलासी गर्दा बन्दुक भेटायो भने कुरा सक्यो त। सानदाई राति नै तपाईँ दुईजना हातकडी लगाएर लान्छ। होइन, कसको हो बन्दुक पनि अझै ल्याउनु परेको? कसको हो बन्दुक? तपाईँको हो? लाइसेन्स त छ होला नि, कि छैन त्यो पनि?
कुन त हो बन्दुक? त उसको बुबाको हो, तर उसकोमा पनि लाइसेन्स त छ जस्तो लागेको छैन म त।
उसो भए त सानदाई म गएँ ल।
खड्के भाइ सुन्नुहोस् न, अनि सुन्नुहोस् त, लु कसो गर्नु त अब यो बन्दुकलाई?
हजुर भन्नुहोस् न।
लु न हो, केही उपाय गरौँ त।
खोइ उपाय त होइन सालदाई, यहाँ उपाय गरिबस्नु म पनि फसिन्छु। गएँ सालदाई, मान्छे नगर म।
तरिका एकछिन सुन नि त, एकछिन सुन त।
हजुर भन्नुहोस् भन्नुहोस् भनिहाल्नुहोस्।
अनि नि यहाँ मेरोमा बन्दुक छ भन्ने कुरा चाहिँ गाउँमा कसैको कानमा नपरोस् है।
हजुर हवस् हुन्छ सालदाई, हवस् गएँ।
ल
ला हो, अब कसो गर्नु हँ?
कसो गर्नु र अब? तिम्रो बाउलाई बोलाएर झट्टै चाहिँ यो बन्दुक जिम्मा दिइहाल।
ए साँच्ची बुवा चाहिँ खै?
बुबा त जानुभयो नि अघि नै, अब फोन गरेर झट्टै बोलाउ न, अन्त बन्दुक पठाइदेऊ।
खै खै ल्याउ त मोबाइल। तिमीहरू दुईजना त फेरि झगडा पऱ्यो कि क्या हो? बुवा त्यसै त्यसरी नजानु पर्ने त।
कहाँ झगडा पर्छ हौ? बुढोले घरमा तालै लाउनु बिर्सिराखेर आएछ। बुढोको के मगजै त ठेगानमा छैन आजकल।
खै हो, रिङ मात्रै जान्छ, उठाउँदैन त, उठाउँदैन त।
उठाएन हो कि? तेरिका यस्तो आपत परेको बेलामा बुढो पनि मोबाइल छोडेर कतातिर जान्छ हौ?
ला हो, कसो गर्नु हौ?
कसो गर्नु त हौ?
कि बरु तिमीले यो बन्दुक बुवा घरमा पुऱ्याएर आऊ न ल।
ए हुन्छ ज्यू, म त्यहाँ बन्दुक पुऱ्याउनु जाँदाखेरि बाटोमा मलाई पुलिसले समात्यो भने चाहिँ, अन्त मलाई पुलिसले घिसारेर लाँदा नि तिम्रो बुबाले चाहिँ फोन पनि नउठा कुरा गर्छ।
अहो, अब कसो गर्नु हौ यो बन्दुकलाई? न यो मोबाइल
त्यही त हो, यो बन्दुक त के साह्रो घाँडो भयो नि हो। ला पुलिसहरू त आयो क्या हो? यो बन्दुकभित्र लुकाइहाल त कतै। छिटो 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 छिटो। साइली भयो, म दैलो खोलिदेऊ। साइली
पर्ख न हौ एकछिन।
पर्खिनुहोस् है एकछिन, म टोइलेट गर्दैछु। औ साइली छिटो गर न हौ, यहाँ दैलो भत्काउनु आँटिसक्यो।
लु लु।
ए
होइन चुप्पुन मारेर कस्तो भित्र बसिरहेको गाउँकोहरू सबजना घर छोड्दै भाग्दैछ। अरे नभागा केही हुँदैन भनेर मैले कति सम्झाएको, कसैले त सुन्दैन। धन्न तपाईँहरू चाहिँ घरमै हुनुहुँदो रहेछ है। यसरी भाग्नु हुँदैन नि, आफूले केही भुल गरेको छैन भने भाग्नु किन? होइन त भन्नुहोस् त साइला दाइ।
हो नि सर।
अरे सोधपुछ गर्ने, खोजी तलासी गर्ने त पुलिसको ड्युटी नै हो नि। आखिर के हामीले घरमा बम लुकाएको छौँ न, बन्दुक राखेको छैन, फेरि किन डराउनु होइन त?
हजुर सर, तर नि कथङ्काल घरमा बन्दुक राखेको चाहिँ पुलिसले भेट्टाइहाल्यो भने के गर्छ होला है सर?
हजुर के गर्छ र, लान्छ नि
लान्छ मतलब बन्दुक लान्छ कि मान्छेलाई पनि लान्छ सर?
पुलिसले, मान्छे बन्दुक काराकुरुक पार्छ नि उनीहरूको त।
हजुर। नानी कसो गर्नु अब हामी?
ल हो, अब कसो गर्नु? तिमीले सोध न हौ सरलाई।
किन बन्दुक पो राखेको छ कि के हो घरमा? हो?
हजुर छ र त, तर मेरो होइन, ऊ उसको बुबाको।
ए त्यसो भने त कुरा त अप्ठ्यारो पो रहेछ त हौ। किनभने त्यो बन्दुक चाहिँ जसरी पनि खोजेर निकाल्नु भनेको छ अरे। अब त्यो बन्दुक भरे यहाँ भेटायो भने त साह्रो पार्ने रहेछ त। कुरा त के त्यो मान्छेलाई मार्ने त तपाईँ पो हो कि क्या हो?
भगवान् होला कसम सर, भगवान् होला, मैले मारेको होइन।
होइन
कहाँ हो त्यो मान्छेलाई त म चिन्दिनँ पनि।
होइन, चिन्दिनँ भनेर कहाँ हुन्छ? खै भाउजू त्यो बन्दुक कहाँ छ, ल्याउनुहोस् त। लु हिँड्नुहोस् साइँला दाइ तपाईँ पहिला।
मैले होइन सर, मैले होइन, कसम होला सर, मैले होइन।
होइन सर, होइन सर, उसले होइन, उसलाई थानामा नलानुहोस्, बरु म तपाईँको खुट्टै समात्छु।
अरे त्यो के गर्नु भएको भाउजू? तेरिका, म कहाँ पुलिस हो त फेरि? यो बन्दुक चाहिँ घरमा राखेको भेटायो भने पुलिसले यसो गर्छ है भनेको त। खै तपाईँहरू त साह्रो डराउनु हुँदो रहेछ हौ। यसरी डरायो भने त काम बिग्रिन्छ त। ढुक्कै भएर बस्नुहोस् न, केही हुँदैन। भरे रेड नै हुन्छ भन्ने पनि के पक्का छ, नहुनु पनि त सक्छ। होइन, रेड नै भयो भने पनि सबको घरमा त कहाँ हुन्छ? तिनीहरूलाई शङ्का लागेको एक दुईवटा घरमा गर्छ, जान्छ।
हाम्रो घरलाई त शङ्का गरेको छैन होला है सर।
खै त्यो चाहिँ म भन्नु सक्दिनँ है सानो दाजु, किनभने तपाईँको घरमा बन्दुक छ भन्ने कुरो चाहिँ नि गाउँमा निकै नै थाहा भइसकेको रहेछ है। अब भरे राति रेड गर्नु आउँदा मैले चिनेको अफसर आयो भने त म भनिहालौँला, तर खै त को आउँछ आउँछ।
सर, तपाईँ बरु आज खानापिना गरेर यतै बस्दा हुँदैन?
अब्बै भाउजू, मेरो त घरमा जान र नानी मात्रै छ, म त चार खुट्टा टेकेर पनि पुग्नै पर्छ घर।
बहिनी नानीलाई पनि यतै बोलाउनुहोस् न बरु, भुइँमा रहरै सुतौँ।
हेर्नुहोस् साइँला दाजु, तपाईँहरूको घरमा नि भाउजू बन्दुक नभए चाहिँ म साँच्ची एक दुई महिना बस्दिन्थेँ कि। भरे यहाँ बन्दुक भेटायो भने त फेरि पुलिसले त मलाई साह्रो पर्छ त। तँ आफ्नो घर छोडेर बन्दुक लुकाउनु आएको भनेर त लफडा त म माथि पो गर्छ। होइन, यसो गरौँ साइँला दाजु, म आउँदै गर्छु कि, आज चाहिँ म जान्छु ल। ल म गएँ है। तेरिका हतारमा त यस्तो हुन्छ त।
ओह, भित्रबाट एउटा पलङ च्यादर निकाल त।
च्यादर किन?
यो घाँडोलाई म त्यो च्यादरमा लपेटेर बाहिर कतै कसैले नदेख्ने ठाउँमा फ्याँकिराखेर आउँछु।
अबुई त्यस्तो मूर्ख काम चाहिँ नगर है। यो बन्दुक बाहिर पुलिसले भेटिहाल्यो भने हो न हो यही बन्दुकले मारेको हो भने भइहाल्छ त, अन्त बुवा पक्रा पर्दैन। बुवाले त सिधै भनिदिइहाल्छ यो बन्दुक मैले ज्वाइँलाई दिएको थिएँ भनेर। अन्त
उफ, यो मलाई गरम भएको हो कि जाडो भएको हो? अब यो बन्दुकलाई फ्याँक्नु पनि हुँदैन भने के गर्नु त हो? घरमा सजाउनु पनि भएन, लुकाएर राख्नु झन् साह्रो खतरा। यस्तो चिज रहेछ यो त।
सुन त, औ कि यसलाई घरभित्रै भुइँ खनेर गाड्यो भने कसो होला?
ठिक कुरा गर् तिमीले। अच्छा, कहाँनिर गाडौँ भन त?
यो पलङ अलिकति सारेर यही मुनि गाड्दा कसो होला? त्यसपछि फेरि पलङलाई यही ठाउँमा राख्यो भने त्यो खनेको दाग पनि छोपिहाल्छ, होइन?
ठिक कुरा। अच्छा, साँच्ची साइली स्वास्नी भनेको त म त अहिले पो अलिअलि बुझ्दै जाँदैछु। अच्छा, पलङ चाहिँ कहाँ राख्नु भन त?
अलिक अगाडि सारौँ न ल। भयो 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 भयो,
अच्छा, यो बक्सा अलिक सारौँ।
ल म सारौँ, तै छोड त।
अच्छा, हेर त, तिमीले नि यो साथै गर कि म भित्रबाट झ्याम्पल फरुवाहरू लिएर आउँछु ल।
ल ल ल
यहाँ। अच्छा, त्यो लालटिन अलिक सानो गर त। म यहाँ खन्दै गर्छु कि तिमीले चाहिँ खिड्कीबाट बाहिर कोही मान्छेहरू आउँछ कि यसो याद गर्दै गर ल।
ल ल ल ल,
त्यहाँ के अरे पुलिसहरू आएर दैलो ढकढकाइहाल्यो भने चाहिँ हतार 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 नखोल है फेरि।
एकछिन एकछिन एकछिन, कुनै टर्च लाइट यतै आउँदैछ, एकछिन है एकछिन है। त्यो त हो कि, तर ढकढकाएको ढकढकाएकै गऱ्यो भने चाहिँ के गर्नु नि?
अब यहाँ काम गरेको बेला मलाई किसिम नसोधिबस है। ढकढकाएको ढकढकाएको गरिहाल्यो भने चाहिँ नि तिमीले अलिक यता आएर नि पर्खनुहोस् है म लुगा फेर्दैछु भन न। गयो,
गयो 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 गयो, म त उठ्नु पनि ढुकढुक भयो नि हौ, यतै आएको जस्तो लागेर। औ सकेनौ, के ढिलो गरेको?
पर्ख न हो एकछिन।
भयो भयो, सक्यौ?
ल ल, भयो भयो, पर्ख है।
भयो ल लु त। अब
जाऊ त भित्रबाट बन्दूक लिएर आऊ त।
किन
ल त्यो बन्दुकलाई यहाँनिर राख। ल माटो हाल अब।
ल लु त, अलिक मजाले पुरो, मजाले मजाले। लु अब बकस राख्नुपर्छ यो माथि, छोड त छोड त। लु तान है तान है। लु
अच्छा, यो पलङ पनि
भयो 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 भयो।
त्यो लालटिन अब ठुलो गर। भातहरूको त केही मेलो छैन होला आज।
अब भात पकाउनु त कहाँ भ्याएर, किन भोक लाग्यो? पकाइदिउँ अलिकति।
हो छ, सुत्नुपर्छ अब।
सुत्नु त हो, तर निन्द्रा पनि लाग्छ र। अपुई खै हेर, हात पनि काटी पठाएछ। केले काट्यो?
ऊ यो अघि अँध्यारोमा काम गर्दा खोइ केले काटे काटे।
मूर्ख जस्तो आँखै रह्यो नि काम गर्छ। पर्ख एकछिन ल, यसो गर त हात अलिकति।
सबले एक एकजना गर्दै साथ छोड्दै गएपछि त तिम्रो हात पो मलाई त के साह्रो नरम लाग्नु थाल्यो।
ल अलिकति मुख पनि पुछ त, पसिनै पसिना भएछ। अलिक सजिलो बस, अलिक सजिलो बस, अलिक सजिलो बस त।
कुन चाहिँ लोधरे कुकुर हो यसरी रुने?
हे भगवान, यसरी घरभित्र बन्दूक गाडेर कसरी चाहिँ ढुक्क